नमस्ते, म मनोज कुमार कडरिया। मेरा केही मनमा लागेका कुराहरू म तपाईँहरूमाझ व्यक्त गर्न गइरहेको छु। हामी परदेशीहरूको जीवनको बारेमा एउटा सानो कोसेली लिएर आएको छु। कृपया यसलाई हेरेर प्रतिक्रियाहरू दिनुहोला। थाहा पाउन पाए पनि परदेश नै हुँदो रहेछ। माया त छ नै घर परिवार र आफन्तको, तर पनि एक्लोपन महसुस हुँदो रहेछ परदेशमा। सुख दुःख, सन्चो बिसन्चो, भोको अखाको जस्तो भए पनि काममा खटिनुपर्छ। असारे मेलोको हलगोरु जस्तै। बिहानै जुरुक्क उठ्यो, केही दाना पानी हाल्यो अनि काममा गयो। साँझ पर्छ फर्किएर आयो, फेरि सुत्यो, उठ्यो, फेरि त्यसरी नै दिनचर्या बितिरहन्छ। जसले जति गफ दिए भने विदेशमा बस्ने मान्छेको जीवन असारे गोरुको भन्दा पनि खत्तम हुन्छ। गोरुको जीवन बिहानै गोठबाट उठ्यो, तातो पानी नुन खोले खुवायो अनि जुत्ता लग्यो, बेलुका ल्याएर त्यही कोठामा कोचिदियो, फेरि भोलि पनि त्यही हो। विदेशको जीवन बिहानै हतार हतारमा उठ्यो, तितो मिठो पकायो, आधा पेट खायो, ड्युटीतिर गयो, बेलुका फेरि त्यही रुममा कोचियो। यो प्रक्रिया विदेशमा बसिन्जेल चल्छ, चाहे त्यो मान्छे इन्जिनियर नै किन नहोस्, सबैको त्यही हो। बरु असारे गोरु त हिउँदोमा मोज गर्छ, तर यहाँ त हिउँ न त गर्मी न त वर्षा, सधैँभरि उस्तै उस्तै। अझ खानाको त कुरै नगरौँ। घरमा 84 व्यञ्जन आमाले पकाउनुहुन्थ्यो, तर पनि आमाले मिठो भएन कि भनेर सोध्न गर्नुहुन्थ्यो। तर यहाँ त मिठो भए पनि खानै पर्छ, नमिठो भए पनि खानै पर्छ। नखाए त के गरौँ, आफै भोको बस्नुपर्छ। घरमा हुँदा त कहिलेकाहीँ म बिरामी हुँदा निको नभएसम्म आमाले मेरो सिरानीको छेउमा बस्न छाड्नु भएन। रात दिन नभनी ख्याल गर्नुहुन्थ्यो, औषधि खाएन भने गाली गर्नुहुन्थ्यो। तर परदेश भनेको परदेश नै हुँदो रहेछ। बिरामी हुँदा पानी दिने समेत कोही भेटिँदो रहेछ। अझ पनि सम्झँदाखेरि भक्क न फुटेर रुन मन लाग्छ, डाको छोडेर रुन मन लाग्छ। तर रोएर यहाँ कसले सुनिदिने मेरो पीडा, मेरो व्यथा, मेरो कथा। तर के गर्नु, परदेशको जिन्दगी यस्तै रहेछ। बिहानको झिसमिसेदेखि आधा रातसम्म खटियो। कहिलेकाहीँ लाग्छ घाम, जुन अनि तारा कस्तो भयो होलान् जस्तो, एकचोटि देख्न पाए पनि मनै आनन्द हुन्थ्यो जस्तो। त्यसरी काम गर्दाखेरि पनि जस पाइने होइन, उल्टो गालो खानुपर्छ। यो सबै कुरो पैसाले गर्दाखेरि। यो पैसा भन्ने चिज कस्तो हुँदो रहेछ कुन्नी, सबै आफ्नोलाई पराई बनाइदिन्छ। पैसा भयो भने पराई पनि आफ्नो बनाइदिन्छ। सायद यो पापी पेट नहुँदा हुँदा म यो बिरानो देशमा परदेशी बनेर बस्नुपर्ने थिएन। के गर्नु, हामी जस्तो विदेशी, हामी जस्तो नेपालीहरू विदेशमा आएर दुःख गर्नुपर्ने थिएन। देशको अवस्था राम्रो भइदिएको भए हामी देशका सबै युवाहरू विदेश जानुपर्ने थिएन होला। म लगायत हाम्रो देश नेपालको सम्पूर्ण युवाहरू, युवा युवतीहरू आफ्नो देश, आफ्नो मातृभूमि छोडेर विदेश जानुपर्ने थिएन होला। त्यसैले हामी हाम्रो देशलाई माया गर्न छोडेका छैनौँ, माया गरिरहन्छौँ, माया गरिरहेका छौँ परदेशबाट भए पनि। यति भन्दै अहिले मेरा तपाईँहरूमाझ मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। हवस् त, नमस्ते, धन्यवाद।